त्रिभुवन विश्वविद्यालयले 51औं दीक्षान्त समारोह आयोजना गर्दै त्रिवेली स्नातकदेखि विद्यावारिधि उपाधि प्राप्त गरेका विद्यार्थीलाई दीक्षित गरेको छ। सहभागीहरूले नेपालको शिक्षा प्रणालीमा कमी कमजोरी भएका कारण नेपालमा रोजगारीको सर्जना कम भएको व्यक्त गरेका छन् भने केहीले त्रिभुवन विश्वविद्यालयको काम सुध्रिँदै गएको व्यक्त गरेका छन्। एक रिपोर्ट।
हरेक वर्ष हजारौं विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय मात्र नभएर अन्य विश्वविद्यालयबाट दीक्षित भएर आएका छन्। त्यसैगरी आज पनि हामी दशरथ रङ्गशालामा अवस्थित 51औं दीक्षान्त समारोहमा छौँ, जहाँ विभिन्न र हजारौं विद्यार्थीहरू शिक्षित भएर उनीहरूले दीक्षान्त समारोहमा सहभागी भइरहेका छन् र उनीहरूलाई नेपालको शिक्षा प्रणाली कस्तो लाग्यो, त्यहाँको कमी कमजोरी कतिको छ र त्रिभुवन विश्वविद्यालयले जति पनि गतिविधि गर्दै आइरहेका छन् त्यो सुध्रिँदै गइरहेको छ कि छैन र उनीहरूको आगामी योजना कस्तो छ भन्ने प्रश्नको उत्तर जान्नका लागि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
यो कन्भोकेसनको लागि चाहिँ मैले 1.5 इयर जति वेट गर्नु पऱ्यो। यो चाहिँ अरू कम्पेरिजनमा अब पियुको चाहिँ 6 मन्थ पछि नै भएको थियो, हाम्रो चाहिँ अब ठ्याक्कै 1.5 वर्षपछि भयो। सो अब आउने दिनहरूमा चाहिँ टियुले चाहिँ जति सक्दो छिटो छिटो गरायो भने त्यति नै सबैलाई पनि सजिलो नै हुन्छ। अनि अर्को कुरा चाहिँ परदेशहरूमा गरायो भने अझै सजिलो हुन्छ, सबैजना यहाँ काठमाडौँमा आउनुभन्दा चाहिँ। एजुकेसनको मात्र भर परेर पनि हुँदैन, आफै पनि अब केही गर्नको लागि चाहिँ अहिले त इन्टरनेटदेखि मैले लर्न गरेर यो वर्क फ्रम होम गरिरहेको छु। सो अरूले पनि यही गर्न सक्नुहुन्छ। मेरो चाहिँ यही सजेसन छ सबैको लागि।
चाहिँ ब्याचलर सिभिल इन्जिनियरिङ गरेको छ। यो चाहिँ हाम्रो टेक्निकल फिल्ड हो। यो चाहिँ अब म यसलाई चाहिँ प्र्याक्टिकल्ली नेपालमै युज गर्न चाहन्छु। नेपालमा भन्दा बाहिर राम्रो अपर्च्युनिटी देखेको र चाहिँ इन्ट्रेस्टेड भएको जस्तो मलाई महसुस भएको छ। मैले चाहिँ नि मेन त हाम्रो एक्जामिनेसनमै एक्जामिनेसन एन्ड रिजल्टहरू र रुटिनहरूलाई चाहिँ नि टाइममा नै सबै गरेको राम्रो जस्तो लाग्छ। अहिलेसम्म चाहिँ मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ सबै टाइमली भइरहेको मैले महसुस गरेको छु।
बिचमा कोभिडले चाहिँ एक वर्ष लस भयो। अब स्टुडेन्टको लागि त्यो भनेको पनि धेरै नै हो है। ओभरअल त राम्रै हो, अनि सरहरूले पनि राम्रोसँग पढाउनुहुन्थ्यो है। सरहरूबाट चाहिँ त्यस्तो केही कम्प्लेन छैन। रिजल्ट चाहिँ टाइममा नआइदिने, अब यो दीक्षान्तलाई पनि एक वर्ष 15 महिना नै बस्नु पर्यो होइन, त्यो चाहिँ अलि चाँडै भइदिए हुन्थ्यो। अनि सबैले पनि सहभागी हुन पाउँदैनन् एक वर्ष लस भएपछि होइन, त्यो चाहिँ अलि हजुर।
यसो हेर्दा त शिक्षा प्रणाली त एकदम राम्रै रहेछ। यहाँ पनि त आँटी नआँटी स्टुडेन्टहरू त्यत्तिकै छन्, प्यारेन्ट्सहरू पनि त्यत्तिकै हुनुहुँदो रहेछ। घरमा हेर्दा चाहिँ खासै शिक्षा प्रणाली छैन जस्तो लागेको थियो, तर यहाँ आएर हेर्दा त एकदमै सबजना एजुकेटेड हुनुहुँदो रहेछ, खुसी लाग्यो क्या एकदम। हुनाले चाहिँ अब यहाँनिर रोजगारीको व्यवस्था छैन, व्यवस्था छैन भन्दा पनि जति पढे पनि यहाँनिर जब त्यति राम्रोसँग पाइँदैन। अझ +2 सक्ने बित्तिकै भाइ बहिनीहरू विदेशै जान्छन् होइन। अब हामी मास्टर्स गऱ्यौँ, मास्टर्स गरेकोलाई पनि जब पाउन धेरै नै गाह्रो छ क्या, जब पनि पाइँदैन क्या। लोकसेवा लड्नलाई पनि गाह्रै छ, पढ्न पनि धेरै गाह्रै छ, यहाँसम्म आउन पनि धेरै गाह्रै छ। अब पढ्यो पढ्यो जागिर पाइँदैन क्या, जब पाइँदैन।
डिग्री प्राप्त गर्नु मात्र शिक्षाको अन्तिम गन्तव्य होइन, यो त विद्यार्थीहरूको जीवनको महत्त्वपूर्ण सुरुवात पनि हो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका जति पनि शिक्षित विद्यार्थीहरूको प्रतिक्रिया अनुसार त्रिभुवन विश्वविद्यालय सुध्रिँदै पनि गइरहेको छ भने केही कमी कमजोरीहरू पनि अवश्य रहेको छ, जसमा चाहिँ सम्बन्धित निकाय तथा सरकारले अझै त्रिभुवन विश्वविद्यालय मात्र नभएर अन्य जति पनि महत्त्वपूर्ण विश्वविद्यालयहरू छन् उनीहरूलाई सुधार्न प्रयास गर्नुपर्नेछ र आगामी दिनमा पनि शिक्षा प्रणालीलाई अझै मजबुत र सुदृढ बनाउन निकै नै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।